नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। गोर्खाको चुम्नुब्री गाउँपालिकाले आरोहीहरूलाई सम्मान गरेको छ। मनास्लु हिमाल आरोहणको ७०औं वर्ष पूरा गरेको अवसरमा साहसिक आरोहीहरूलाई सम्मान गरिएको हो। एक रिपोर्ट। विश्वको आठौं अग्लो हिमाल मनास्लु हिमाल आरोहणको ७०औं वर्ष पूरा भएको अवसरमा आरोहीलाई सम्मान गरिएको छ। गोर्खाको चुम्नुब्री गाउँपालिकाले जेठ 27 गते बुधबार काठमाडौँमा विशेष कार्यक्रमको आयोजना गरी मनास्लु हिमालको सफल आरोहण गर्ने गोर्खाली आरोहीहरू र विभिन्न सङ्घ संस्थालाई सम्मान गरेको हो।
अहिलेभन्दा 70 वर्ष अगाडि विश्वलाई मनास्लु हिमाल चिनाएको साहसिक तोस्यो इमानोसी ग्याल्जेन नुर्बु शेर्पा, उर्गेन छिरिङ शेर्पा है। त्यो पछि अहिलेसम्म मनास्लु हिमाल 3742 जनाले आरोही गरिसकेको अवस्था छ। अझै पनि आरोही गर्ने क्रममा छ र विश्वको आठौँ, नेपालको सातौँ मनास्लु हिमाल। यो प्रकृतिले राष्ट्रको लागि ठुलो योगदान रहेको छ। 1956 मे 9 चाहिँ जापानिज नागरिकले सफल आरोहीपछि सेप्टेम्बरमा चाहिँ नेपाल राष्ट्र र मित्र राष्ट्र जापानको बिचमा दौत्य सम्बन्ध कायम भएको छ। त्यो पछि हाम्रो सहयोग गर्ने राष्ट्रदाताहरूमा जापान दोस्रोमा हुन आउँछ। यसकारण यसको लागि पनि धेरै भूमिका ठुलो रहेको छ। अहिले के छ भने नेपालमा सभ्यता खस्किरहेको अवस्था छ, संस्कार खसिरहेको अवस्था छ। हामी हिमाली सभ्यता चाहिँ एकदम उच्च छ। यसकारण हामीले अरूलाई एउटा समान सभ्यता गर्न सक्यौँ जान्यौँ भने हामी आफैले पनि त्यो हुन सक्छ है। म स्वयं पनि यो सामाजिक क्षेत्रमा लागेको धेरै समय भइसकेको अवस्था छ, विशेष गरी यो अहिंसाको क्षेत्रमा है। गुरु डुक्पा रिम्पोछे, पहिलेको गुरु डुक्पा रिम्पोछेबाट सन् 1920 विक्रम 1977मा चुम उपत्यका माथिल्लो चुमलाई स्याक्या क्षेत्र घोषणा हाम्रो प्रमुख लाब्राङ लामाहरूसहित त्यस गरेपछि त्यो पछि हामी स्याक्या क्षेत्र विस्तार गर्न निरन्तर लागे। 68 सालमा चुम्चे तल्लो चुमलाई पनि अहिंसा क्षेत्र 69मा घोषित गर्यौँ, अहिंसाको 4 किला घोषणा गर्यौँ। त्यसपछि स्याक्या क्षेत्र विस्तार गर्दै 79मा म स्वयं स्थानीय सरकारको जनप्रतिनिधि आइसकेपछि हाम्रो गाउँपालिका टिमले विशेष गरेर आदिवासी जनजाति अनुसन्धान तथा विकास केन्द्रको सहयोगमा स्याक्या परम्परालाई कानुनी मान्यता दिन सफल भएर स्थानीय राजपत्रमा प्रकाशित भइसकेको छ। र संरक्षणको कुरा गरिरहँदाखेरि त्यति सजिलो चाहिँ छैन। संरक्षण भन्नाले आत्मदेखि संरक्षण, निरन्तर संरक्षण, परिणाममुखी संरक्षण। जबसम्म मानिस र जैविक विविधताको एउटा बिचमा पारिवारिक सम्बन्ध कायम हुन सक्दैन तबसम्म संरक्षण दिगो हुन सक्दैन। त्यो चाहिँ मेरो निष्कर्ष है।
हाम्रो चाहिँ गाउँपालिकालाई चिनाउने र हाम्रो गाउँपालिकाको मेन मुख्य आय स्रोत भनेको पर्यटनलाई हो भनेर जोड्दै गर्दाखेरि पर्यटनलाई अगाडि बढाउनको निमित्त पनि हामीले मात्रै अगाडि बढाएर हुँदैन, हाम्रो मात्रै साहस भएर हुँदैन र हाम्रो गोर्खा जिल्लालाई चिनाउने, हाम्रो नेपाललाई चिनाउने र चुम्नुब्री गाउँपालिका भनेर चिनाउने थुप्रै साहसिक आरोहीहरू हुनुहुन्छ यहाँनिर। म यहाँहरूको साहस र यहाँहरूको यो आँटलाई हृदयदेखि नै एकदम सम्मान व्यक्त गर्दछु।
आरोही सम्मान कार्यक्रममा नेपाल पर्वतारोहण सङ्घका अध्यक्ष फुर्गेलजे शेर्पाले एक दशकको अवधिमा गोर्खाली पर्वतीय पर्यटनको क्षेत्रमा ठूलो फड्को मारेको उल्लेख गरे।
पर्वतीय पर्यटन यस्तो व्यवसाय हो, थोरै लगानीमा हामी धेरै मुनाफा कमाउन सक्ने चाहिँ उद्योगको रूपमा चाहिँ स्थापित भएको छ। अब अनफर्चुनेटली राज्यले अझै पनि अलिक टाइम लाग्छ जस्तो लाग्छ अन्डरस्ट्यान्ड गर्नलाई, तर हामी इन्डस्ट्रीमा भएको साथीहरू हामीले बुझ्छौँ यो कुराहरू। यो इन्डस्ट्री यो धान्नको लागि सजिलो छैन, धेरै दुःख गर्नुपर्छ, धेरै मेहनत गर्नुपर्छ, त्यतिकै नाम कमाइन्न होइन, त्यतिकै संसारले हामीलाई विश्वास गरिन्न। संसारले हामीलाई माया गर्नु, विश्वास गर्नुको पछाडि हाम्रो दुःख, त्याग, तपस्या होइन, हाम्रो हार्डवर्किङ अल अधिया।
It's not easy, होइन। यो सबै कुराहरू हामीले चाहिँ उहाँहरूलाई प्रदान गरे हुनाले नै सबैले हामीलाई चाहिँ एकदम रेस्पेक्टफुली वर्ल्ड वाइड अहिले हाम्रो आरोहीहरू संसारभरि नै एकदम विश्वविख्यात भएको छ, होइन। संसारले हामीलाई चाहिँ एउटा एकदम शक्तिशाली चाहिँ आरोहीहरूको चाहिँ राष्ट्रको रूपमा अहिले सूचीमै नम्बर 1 हुन्छ। अब हामी सबै नेपालीहरूको निमित्त पनि एउटा नजिकको, एउटा प्रख्यात, एउटा सुप्रसिद्ध, एउटा रमणीय एउटा चाहिँ गन्तव्यको रूपमा विकास हुँदैछ। मैले चाहिँ देखेको छु, मेरो आफ्नै पनि ट्रेकिङ कम्पनी भएको हुनाले म धेरै चाहिँ त्यहाँ मनास्लु राउन्डको ट्रेकहरू सेल गर्छु, होइन। मेरो क्लाइन्टहरू चाहिँ उनीहरूले लाइफमा सबैभन्दा एउटा चाहिँ खुसी मानेको, सबभन्दा राम्रो चाहिँ रमाइलोसँग चाहिँ आएको, एकदम एकदम एक्साइटेड भएर चाहिँ घुमेर आउने एउटा डेस्टिनेसन मनास्लु हो। त्यो अर्थमा मनास्लुले निकट भविष्यमा नै नेपालको पर्वतीय पर्यटन र पर्यटन क्षेत्रमा चाहिँ ठुलो स्थान ओगट्छ भन्ने मैले आशा गरेको छु। त्यसको निमित्त चाहिँ फेरि त्यो पर्यटन त भयो, होइन, पर्यटन त्यहाँ गए, पर्यटक गए र त्यो पर्यटक गइसकेपछि हामी काठमाडौँमा देशका अन्य भागमा बस्ने मानिसहरूले हामी चलाउँछौँ, हामी पनि फाइदा लिन्छौँ। तर त्यसको सबैभन्दा ठुलो बेनिफिसियरी चाहिँ त्यहाँकै मानिस, स्थानीय मानिसले हुनुपर्छ भन्ने मेरो मान्यता हो, होइन। त्यो अर्थमा चाहिँ चुमनुर्बी गाउँपालिकाका स्थानीय मानिसहरू, गोर्खा जिल्लाका मानिसहरूले चाहिँ त्यो इन्डस्ट्रीबाट, त्यो व्यवसायबाट धेरै फाइदा लिनु पर्यो।
विशेष त प्रकृतिको संरक्षण, संस्कृतिको संरक्षण र आध्यात्मिक त्यहाँको चाहिँ जुन छ आध्यात्मिक परम्परा त्यसको पनि संरक्षण, यो तीनवटा कुराहरूको संरक्षणको निरन्तरता दिनको लागि हामी त्यहाँ क्रियाशील छौँ। हामीले त्यहाँ आमा समूहहरू गठन गरेका छौँ, उहाँहरूलाई संरक्षणमा लगाएका छौँ। त्यसै गरी हाम्रो संरक्षण क्षेत्र व्यवस्थापन समितिहरू बनाएका छौँ, उहाँहरू क्रियाशील हुनुहुन्छ। यसै गरी त्यहाँ शिक्षकहरू, त्यसै गरी समाजसेवी, त्यसै गरी हामीसँग अब विभिन्न मठ मन्दिर गुम्बाका आदरणीय व्यक्तित्वहरू, यी सबैले यो संरक्षणको अभियानमा, महाअभियानमा हामीलाई साथ दिनुभएको छ। र हाम्रो सान, नेपालको सान हिमाल भन्छौँ हामीले, हाम्रो शिर हो हिमाल। हाम्रो मात्रै शिर नभइकन मानव सभ्यताकै यो एउटा चाहिँ शिर हो हिमाल। त्यो शिर हामीसँग मनास्लुको रूपमा चाहिँ चम्किरहेको छ। त्यसले नेपाललाई शीतलता प्रदान गर्ने मात्र होइन, विश्वलाई नै एउटा विश्वको शिरको रूपमा स्थापित छ। एउटा त्यो छ भने अर्को त्यहाँबाट हामीले विश्व शान्तिको सन्देश दिने अर्को एउटा राम्रो परम्परा हामीसँग छ। यो दुईटा कुरालाई हामीले स्थापित गर्न सक्यौँ भने मात्रै, हामीसँग भएको कुरालाई हामीले बोल्न मात्रै सक्यौँ भने, देखाउन मात्रै सक्यौँ भने मानिसको जीवनमा सबैभन्दा कठिन कुरा भनेको उसले आफ्नो जीवनको मूल्यबोध गर्नु, उसले आफ्नो अस्तित्व थाहा पाउन सक्नु र उसले मानव भएको नाताले मानवतावादको चाहिँ प्रबन्धन गर्न सक्नु। यो तीनवटा कुराहरूलाई स्थापित गर्नको लागि चाहिँ उसले मनलाई शान्त राख्नुपर्ने, मन वचन र कर्मले आफूलाई चाहिँ स्थिर राख्नुपर्ने हुन्छ। त्यसको दर्शन भनेको हाम्रो बौद्ध दर्शन मैले बुझेको।
मनास्लु संरक्षण क्षेत्र आयोजना अन्तर्गत फैलिएको यो ठाउँ जैविक विविधता, हिमाली संस्कृति र अद्भुत प्राकृतिक सौन्दर्यले भरिपूर्ण छ। सम्मान कार्यक्रममा बोल्ने आरोहीहरूले हिमाली क्षेत्रमा बढ्दो फोहोर मैलाप्रति चिन्ता व्यक्त गरे। पछिल्लो समय मानवीय गतिविधि बढ्दै जाँदा मनास्लु हिमालको बेस क्याम्प लगायतका ठाउँमा फोहोर मैला थुप्रिएकोले यसको दिगो व्यवस्थापनमा ध्यान दिनुपर्ने उनीहरूको भनाइ छ।
हाम्रो मान्छेको त्यो जुन टोयलेट छ त्यहाँ टोयलेट चाहिँ ल्याउँछन् त्यहाँ बेस क्याम्पबाट तल, अलिकति तल, त्यस्तै तपाईँको बेस क्याम्पको मुनि 500-600 मिटर तल झरेपछि त्यतै फाल्ने देखिन्छ। फोहोरलाई चाहिँ अलिकति मध्यनजर गर्दै प्रत्येक वर्ष चाहिँ गाउँपालिकाले चाहिँ अलिकति जोड त्यो सरसफाइमा अलिकति जोड दिनुपर्ने देखिएको छ। अनि यो चाहिँ एकदम मेरो तर्फबाट चुम्नुब्री गाउँपालिकालाई एकदमै अनुरोध छ, यो चाहिँ अलिकति ध्यान गरिदिनु होला। किनभने अब त्यो चाहिँ हाम्रो सम्पत्ति भएको हुनाले मनास्लु चाहिँ हाम्रो गोर्खाकै सम्पत्ति, नेपालकै सम्पत्ति भनौँ न। अनि अहिले मान्छेहरू एकदमै बढी आउन थालेको हुनाले त्यो सरसफाइमा चाहिँ एकदम ध्यान दिनुपर्ने देखिन्छ।
मैले चाहिँ यङ एजमै मैले यो संसारको धेरै देशहरू मैले एक्सप्लोर गर्ने अपर्च्युनिटी पाएँ। तर मैले त्यो अपर्च्युनिटी पाएँ भन्दै मैले सबै कुरा जानेछु, बुझेको छु त भन्न खोजेको होइन। तर पनि मैले अहिलेसम्म जति देखेँ, जे देखेँ, राम्रो नराम्रो कुरा, तर हाम्रो चुम भ्याली जस्तो यस्तो एक्स्ट्रा अर्डिनेरी ठाउँ, नन भाइलेन्स भ्याली, अहिंसा क्षेत्र भन्ने चाहिँ मैले कहीँ पनि देख्न पाएन। सो त्यसैले हाम्रो यो अहिंसा क्षेत्र नन भाइलेन्स भ्याली भनेको सिन्स 10-20 इयर्सदेखि मात्र होइन, सिन्स 100 एन्ड न अलमोस्ट 6-7 इयर्स भइसक्यो होइन। सो त्यहाँ अर्को कुरा भनेको चाहिँ अनि 2020मा सो टुरिज्म इयरमा चाहिँ हाम्रो चुम भनेको one of the most beautiful trekking destination पनि परेको ठाउँ। सो त्यसैले तपाईँहरू सबैजनालाई तपाईँहरू पनि आउनुहोस्, तपाईँहरूको क्लाइन्टहरूलाई पनि लिएर आउनुहोस्। बाँकी कुरा भनेको अब टुरिज्म त अब टुरिस्टहरू त कति धेरै आइराख्नु भएको छ, त्यो त अब एकदमै हामी भन्नै पर्दैन। हामी सबैजनाले अब हाम्रो नेपाल भनेको त अब संसारको वर्ल्डको हाइएस्ट माउन्टेन, अब इन्क्लुडिङ 8 हाइएस्ट माउन्टेन सबै यहाँ नेपालमा पर्ने ठाउँ हो। विदेशी त यतिकै नै आइहाल्छ, तर विदेशी आएर मात्र भएन, हामीले चाहिँ अब यो फोहोरको व्यवस्थापन चाहिँ योभन्दा अहिले नै मनास्लु यतिकै वर्स भइसकेको छ होइन। अब अहिले अझै पनि हामीले कन्ट्रोल गरेन भने चाहिँ अब योभन्दा नि धेरै वर्स हुनेछ। सो त्यसैले चाहिँ मेरो तर्फबाट हामी सबै चुमनुब्री गाउँपालिका मात्र नभइकन हाम्रो होल गोर्खा जिल्लाको क्लाइम्बरको तर्फबाट हाम्रो रिक्वेस्ट चाहिँ हाम्रो चुमनुब्री गाउँपालिकालाई पनि हाम्रो मनास्लु मात्र नभइकन त्यहाँ सबै ट्रेकिङ क्षेत्रहरू सबैलाई चाहिँ फोहोरको व्यवस्थापन चाहिँ तपाईँहरूले पनि हेरिदिनु पर्यो। हामी पनि छौँ, हामीले पनि हेर्छौँ, हामीले पनि के गर्नुपर्छ, हामीले पनि आफूले सक्ने ट्राई गरिरहेको छु।
सन् 1956 मे 9 तारिखमा जापानी नागरिक तोसियो इमानिसी र भारतीय नागरिक ग्याल्जेन नोर्बु शेर्पाले मनास्लु हिमालमा पहिलो पटक पाइला टेकेका थिए। त्यसैगरी सन् 1973मा नेपाली नागरिक उर्गेन छिरिङ शेर्पाले मनास्लु हिमालको पहिलो पटक आरोहण गरेका थिए। पहिलो पटक मनास्लुको आरोहण गरेको सम्झनामा हरेक वर्ष मे 9 तारिखमा मनास्लु दिवस मनाइन्छ। 70 वर्षको अवधिमा 3700 भन्दा बढी स्वदेशी तथा विदेशी आरोहीहरूले मनास्लु हिमालको आरोहण गरिसकेका छन्। यसअघि गएको मे 9 तारिखमा गोर्खाको चुम्नुब्री गाउँपालिका 1 सामा गाउँमा मनास्लु हिमाल आरोहण 70 वर्ष पुरा गरेको अवसरमा हिरक महोत्सवको आयोजना गरिएको थियो। उक्त कार्यक्रममा मनास्लुका प्रथम आरोही जापानी नागरिक तोसियो इमानिसी र प्रथम नेपाली आरोही उर्गेन छिरिङ शेर्पाको शालिग अनावरण समेत गरिएको थियो। मनास्लु हिमाल प्राकृतिक सम्पदा, साहसिक पर्यटन, स्थानीय संस्कृति र गण्डकी प्रदेशमा रहेको नेपालको अन्तर्राष्ट्रिय पहिचानको गौरव हो। हिमालको काखमा फैलिएका परम्परागत बस्ती, हिमनदी, दुर्लभ वन्यजन्तु र शान्त वातावरणले मनास्लुलाई अझ विशेष बनाएको छ। मनास्लु हिमाल नेपालको गौरव हो। यसको दिगो संरक्षण र व्यवस्थापनबाट मनज्ञ लाभ पनि लिन सकिन्छ। आँखीझ्याल नेपाल वातावरण पत्रकार समूहद्वारा सञ्चालित न्युज पोर्टल hakahaki.org, Facebook र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त आजको आँखीझ्याल यति नै। अर्को साता फेरि आउनेछौँ। नमस्कार।